प्रस्तुत छ श्रावण महिनाको 3 गते आइतबारदेखि 9 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। सदाका जस्तै यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। यानि कि श्रावण महिनाको 3 गते आइतबारदेखि 9 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेष गरेर भिडियोको सुरुवाती चरणमा यो साताभरिमा नै पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ त शुभ दिशाको बारेमा चर्चा गर्नेछु। ग्रह परिवेश र तपाईको राशिफल पनि दिनगत रूपमा चर्चा गर्नेछु। त्यसकारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुहोला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। श्रावण महिनाको 5 गते मंगलबारको दिनमा भद्रा बिहान 7:15 देखि बेलुका 7:27 रहनेछ। सूर्य पूजा दिपुष्कर बिहान 7:15 रहनेछ। त्यस्तै 6 गते बुधबारको दिनमा बुधाष्टमी र गोरखकाली पूजा रहेको छ। 8 गते शुक्रबारको दिनमा भद्रा बेलुका 11:10 प्रारम्भ हुनेछ। 9 गते शनिबारको दिनमा भद्रा दिउँसो 12:05 रहनेछ र हरिशयनी एकादशी व्रत, तुलसी रोप्ने दिन, चतुर्मास व्रत प्रारम्भ पनि सँगसँगै हुनेछ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। श्रावण महिनाको 3 गते आइतबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 4 गते सोमबारको दिनमा दक्षिण दिशा शुभ रहेको छ। 5 गते मंगलबारको दिनमा पूर्वाह्न 11:44 अगाडि पूर्व र दक्षिण, त्यस पछाडि दक्षिण दिशा शुभ रहेको छ। 6 गते बुधबारको दिनमा पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। 7 गते बिहिबारको दिनमा पश्चिम दिशा शुभ रहेको छ। 8 गते शुक्रबारको दिनमा उत्तर दिशा शुभ रहेको छ भने 9 गते शनिबारको दिनमा पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि मंगलबार पूर्वाह्न 11:44 कन्या राशिमा रहनेछ। मंगलबार पूर्वाह्न 11:44 पछाडि बिहिबार बेलुका 9:23 तुला राशिमा रहनेछ। बिहिबार बेलुका 9:23 पछाडि वृश्चिक राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार मध्याह्नसम्म तपाईको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। दुःख परिश्रम श्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। तपाईका शत्रुपक्षीहरू कमजोर रहनेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। यो बेलामा विशेषतः व्यावसायिक क्षेत्रमा नयाँ कदम चाल्दा तपाईलाई साथ समर्थन धेरै व्यक्तिको मिल्नेछ र समयको पनि साथ तपाईलाई मिल्नेछ। यो समय आर्थिक गतिविधिलाई चलायमान बनाउने खाले समय रहेको छ। आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिनेछ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्न सकिने खाले समय पनि मान्न सकिन्छ। विशेषतः यो छैटौँ भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले मङ्गलबार मध्याह्नसम्म आफ्नो स्वास्थ्यको भने ख्याल गर्नुहोला। कामको धेरै व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। अन्य पक्ष भने सकारात्मक मान्नु पर्दछ। मङ्गलबार मध्याह्न पछाडि बिहिबारसम्मको अवधि भने सर्व प्रकारले शुभकारक समय रहेको छ। यो अवधिमा तपाईको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जस सँगसँगै स्वास्थ्य अवस्था सामान्य रहनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। आर्थिक गतिविधिलाई तपाईले आफ्नो योजना अनुरूप अगाडि बढाउन सक्नुहुनेछ। विपरीत लिङ्गीको सहयोगमा थालेका गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सम्भावना पनि देखिन्छ। सँगसँगै यो बेलामा अन्य समयमा तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि कामकला देखेर प्रभावित बन्ने र साथ समर्थनमा आउन बाध्य हुने खाले समय रहेको छ। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पनि पाउनुहुनेछ। तन मन धन वचन यी सम्पूर्ण कुराहरूलाई तालमेल मिलाएर अगाडि बढ्न सकिने खाले यो अवधि मान्न सकिन्छ। तपाईलाई कुनै पनि काम कार्यको जिम्मेवारी प्राप्त भयो भने यो अवधिमा पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्दाखेरिमा नै तपाईलाई लाभ मिल्नेछ। नयाँ र दूरदर्शी सोचाइ र योजना बनाएर अगाडि बढ्नु नै लाभकारी हुनेछ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने तपाईको लागि अलिक कमजोर रहन सक्दछ, किनभने यो अवधिमा तपाईको राशिबाट अष्टम भाव यानि कि आठौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसको प्रभावले धेरै मेहनत गर्यो न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। खानपान आहार विहारमा समेत विचार पुर्याउनुहोला। यो बेलामा तपाईले विश्वास गरेका व्यक्तिले नै विश्वासघात गर्नेछन्, धोका दिन सक्दछन्। सँगसँगै तपाईले गोपनीयता बाहिर ल्याउँदा विपक्षीहरूले स्थान पाउनेछन्। यो त आफ्नै व्यक्ति हो के रे भनेर गोपनीयता बताउँदा गोपनीयता भङ्ग हुने र त्यसले समस्या ल्याउन सक्दछ। सजग संयम रहनुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ। आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू भने बेकाममा अरूका काम कार्यमा खटिनु पर्ने हो कि भन्ने सम्भावना पनि देखिन्छ। मान्यजन, अग्रज व्यक्ति, हाकिम वर्गसँगको सम्बन्धलाई समेत तपाईले निकट राख्ने प्रयास गर्नुहोला। सानो कुरामा पनि ती व्यक्तिहरू टाढिने हुन् कि सम्बन्धमा तिक्तता हुने हो कि भन्ने सम्भावना देखिन्छ। यो समय तपाईको लागि अलिक कमजोर रहेको हुनाले नयाँ भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। समग्रतामा हेर्दा तपाई मेष राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार मध्याह्नसम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने विशेष उन्नति प्रगतिकारक समय रहेको छ। मङ्गलबार मध्याह्न पछाडि बिहिबारसम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ, काम गरेर देखाउने समय रहेको छ भने शुक्रबार र शनिबार यो दुई दिन भने अलि कमजोर मान्नु पर्दछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाई सम्पूर्ण मेष राशि हुनेजनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार मध्याह्नसम्मको अवधिमा तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ, ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। मन मिल्ने व्यक्तिसँग बसेर तपाईले रमाइलो पल बिताउन पनि पाउनुहुनेछ। पारिवारिक सद्भाव कायम रहने खाले समय रहेको छ। परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। यो समयमा प्रतिभाको कदर हुने खाले समय रहेको छ भने मानसिक क्षमतामा समेत वृद्धि विकास भएर जाने खाले समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउँदा आफ्नै इष्टमित्र अनि घर परिवारबाट विशेष साथ सहयोग मिल्ने भएको हुनाले नयाँ योजनालाई अगाडि बढाउनु पनि राम्रो मानिन्छ। विशेषतः मङ्गलबार मध्याह्नसम्म शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि अति उत्कृष्ट समय रहेको छ। लामो समयदेखि बुझ्न सिक्न नसकेका कुराहरूलाई प्रयास पहल गर्दा सिप सिक्न बुझ्न सक्नुहुनेछ भने पारिवारिक सद्भाव कायम रहने, नोकरीमा जिम्मेवारी बढ्ने, व्यवसायमा आयदर मध्यमप्रद रहे तापनि गरेको लगानीबाट पछिसम्म लाभ उठाउन सकिने र परिवारजनको साथ सहयोग पाइने, दाम्पत्य सम्बन्ध पनि प्रगाढ रहने खाले समय मान्न सकिन्छ। र तपाईको मङ्गलबार मध्याह्न पछाडि बिहिबारसम्मको अवधिमा छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ तपाईको राशिबाट, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय मान्न सकिन्छ। यो समयमा विशेषतः विपक्षीहरू कमजोर रहनेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने खाले अवधि पनि मान्न सकिन्छ। सामाजिक पद प्रतिष्ठा मिल्ने अवधि रहेको छ। तपाईलाई यो बेलामा सामाजिक धार्मिक क्रियाकलापबाट जस मिल्नेछ र शत्रु पक्ष कमजोर रहँदा काम कार्यमा अगाडि बढ्न पनि मद्दत पुग्नेछ। रोकिएका आर्थिक गतिविधिहरूलाई तपाईले प्रयास पहल गर्नुहोला, अगाडि बढाउन सक्नुहुनेछ। लामो समयदेखि धन रकम उठाउन सक्नुभएको थिएन भने पनि यो अवधिमा प्रयास पहल गर्दा धन रकम गुमेको धन रकम हात उठाउन सकिने र तपाईलाई सरसपाटी दिएका रकमहरूलाई समेत यो बेलामा प्रयास पहल गर्दा उठाउन सकिने सम्भावना देखिन्छ। विशेषतः व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरू काम कार्यको सिलसिलामा यात्रामा समेत निस्कन पाइने सम्भावनालाई नकार्न पनि सकिँदैन। यति कुराहरू हुँदाहुँदै पनि छैटौँ भावको चन्द्रमा ग्रहका प्रभावले कार्य व्यस्तताका कारण खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आफ्नो स्वास्थ्यको भने ख्याल गर्नुहोला। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने तपाईको लागि विशेष उत्कृष्ट मान्न सकिन्छ, किनभने तपाईको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसको प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान साथ सहयोग प्राप्त हुने खाले समय रहेको छ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध प्रगाढ बन्दै जानेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी हुने खाले समय पनि रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। मन वचन कर्मको तालमेल मिल्ने खाले समय रहेको छ। आत्मकारक ग्रहको पूर्ण रूपमा साथ मिलेको हुनाले यो अवधिमा कुनै पनि खाले विवादित क्रियाकलापहरू भइहाले भने पनि त्यसमा तपाईँको पक्षमा जित हुने सम्भावना प्रबल देखिन्छ। मानसिक क्षमताको कदर हुनेछ। विपरीत लिङ्गीको सहयोगमा थाल्नुहोस् कुनै पनि काम कार्य तपाईँको विवाद रहित भएर सम्पन्न हुन सक्नेछन्। विवाद भइहाल्यो भने पनि तपाईँको जितमा अगाडि बढ्न सकिने खाले समय मान्न सकिन्छ। समय सर्व प्रकारले उत्तम रहेको छ। समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार मध्याह्नसम्मको अवधिमा शैक्षिक क्षेत्रमा उन्नति प्रगतिकारक समय रहेको छ। मङ्गलबार मध्याह्न पछाडि बिहिबारसम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने उन्नति प्रगतिकारक समय रहेको छ भने शुक्रबार र शनिबार यो दुई दिन सर्व प्रकारले उत्कृष्ट मान्न सकिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ वृष राशि हुनेजनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार मध्याह्नसम्मको अवधिमा तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। कलको आगमन हुन्छ। सामान्य कुरामा पनि विवाद बन्न सक्दछ, सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अरूको उक्साहटमा लाग्दा नकारात्मक काम कार्यमा पो संलग्न भइने हो कि भन्ने सम्भावना देखिन्छ। अरूको उक्साहटमा नलाग्नुहोला। आवेशमा आएर गरेको निर्णयले पछि गएर पछुताउनु पर्न सक्दछ। सँगसँगै यो बेलामा तपाईँले हतारिएर कुनै पनि काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता नगर्नुहोला। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै निरन्तर रूपमा अगाडि बढ्नु राम्रो हुन्छ। यो समय अलिकति तपाईँको लागि कमजोर रहेको छ। अरूलाई भलो चाहेर भनेका बोलीहरू पनि त्यसको गलत अर्थ लगाउन सक्नेछन्, गलत व्याख्या गर्न सक्नेछन्, जसका कारणले तपाईँलाई विवाद निम्त्याउने हुन् कि भन्ने सम्भावना छ। सजग संयम रहन आवश्यक देखिन्छ। यदि काम कार्य थाल्नु नै पर्नेछ, अत्यावश्यक छ भने यो अवधिमा मातृपक्षको सरसल्लाह लिएर अथवा भनौँ आमालाई सम्झेर अगाडि बढ्नुहोला, केही हदसम्म शुभ फल प्राप्त हुनेछ। मङ्गलबार मध्याह्न पछाडि बिहिबारसम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्न सकिनेछ, घरमा नयाँ अतिथिको सत्कार गर्न पाइनेछ, पारिवारिक सद्भाव कायम रहनेछ, परिवारजनसँग बसेर रमाइलो पल बिताउन पाउनुहुनेछ, मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। यो बेलामा तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ। कला कृति आकृतिका क्षेत्रमा तपाईँको मन लाग्ने खाले अवधि पनि मान्न सकिन्छ। विशेषतः शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्ग, तपाईँले लामो समयदेखि केही कुरा बुझ्नु भएको थिएन र यो बेलामा प्रयास पहल गर्नुभयो भने सिप सिक्न र बुझ्न पनि सक्नुहुनेछ। सिकेका बुझेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। बौद्धिक कलाको प्रशंसा र प्रतिभाका क्रियाकलापहरूमा समेत उच्च स्थान हासिल गर्न सकिने भएको हुनाले अतिरिक्त क्रियाकलापमा समेत सहभागी हुनुहोला शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्ग। र यो बेलामा आफूले जानेका बुझेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्नुहोला। नोकरीमा पनि उन्नतिकारक समय रहेको छ। नयाँ नयाँ जिम्मेवारी प्राप्ति हुने सङ्केत देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट तपाईँले गर्नुभएको दुःख अनुरूपको सकारात्मक परिणाम मिल्ने खाले अवधि मान्न सकिन्छ। विपक्षीहरू कमजोर रहनेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने खाले समय पनि रहेको छ। लामो समयदेखि रहेको विवादित कृत्यलाई अन्त्य गरेर नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। यो बेलामा अन्य समयमा तपाईँको कामकलामा औँला ठडाउने व्यक्तिहरू पनि कामकला देखेर प्रभावित बन्ने र साथ समर्थनमा आउन बाध्य हुने सम्भावना प्रबल देखिन्छ। व्यवसाय फस्टाउनेछ, आर्थिक गतिविधि चलायमान रहनेछ। यति कुराहरू हुँदाहुँदै पनि काम कार्यको व्यस्तताका कारण खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार मध्याह्नसम्मको अवधि कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। मङ्गलबार मध्याह्न पछाडि बिहिबारसम्मको अवधिमा बौद्धिक कलाको प्रशंसा हुने र थालेका काम कार्यहरूमा सफलता मिल्ने खाले अवधि रहेको छ भने शुक्रबार र शनिबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने विशेष फड्को मार्ने खाले अवधि रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण मिथुन राशि हुनेजनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार मध्याह्नसम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। यो बेलामा विशेषतः कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिने सम्भावना देखिन्छ। पशुपालनबाट विशेष फड्को मार्ने खाले अवधि पनि रहेको छ। टाढिएका साथीभाइ दाजुभाइ बिचमा केही खाले अमेल थियो भने त्यो पनि हटेर जानेछ र सम्बन्ध अझ प्रगाढ बनाउने खाले अवधि मान्न सकिन्छ। पार्टनरसिपमा थालेका गरेका काम कार्यमा आफ्नो पक्षमा बढी पकड बनाउन पनि सक्नुहुनेछ। यो बेलामा गृहकल सकिनेछ र सम्बन्ध प्रगाढ रहनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। आत्मीय जनसँगको भेटले मन प्रफुल्लित बन्नेछ र सहोदरका व्यक्तिहरूको सहयोगद्वारा गरेका थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सम्भावना पनि देखिन्छ। घरमा नयाँ चहल पहल छाउनेछ, माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। यो अवधि तपाईँको लागि विशेष शुभ रहेको छ। त्यसकारणले कुनै पनि काम कार्य प्राप्त भयो अथवा अवसर प्राप्त भयो भने त्यसलाई पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। यही अवधिमा नै आरम्भ गर्नु, अगाडि बढ्नु तपाईँका लागि लाभकारी बन्न सक्दछ। मङ्गलबार मध्याह्न पछाडि बिहिबारसम्मको अवधिमा तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्। विशेष बोलीमा लगाम लगाउन आवश्यक देखिन्छ। यो बेलामा आफ्नै भन्ने व्यक्तिहरूले समेत विश्वासघात गर्न सक्दछन् अनि तपाईँले कुनै पनि व्यक्तिलाई गोपनीयता बताउँदा त्यसबाट पछि गएर समस्या आउन सक्दछ। विपक्षीहरू सक्रिय रहने समय रहेको हुनाले यो बेलामा कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै बढी जोड दिने गर्नु उपयुक्त हुन्छ। हतारिएर कुनै पनि काम कार्य थाल्दा त्यसबाट पछि गएर पछुताउनु पर्ने हो कि भन्ने सम्भावना छ। सँगसँगै यो बेलामा योजना धेरै बन्छन् तर योजना अनुरूप अगाडि बढ्न नसकिने हो कि भन्ने सम्भावना छ। अग्रज व्यक्तिको परामर्शमा, सल्लाहमा, मार्गनिर्देशनमा अगाडि बढ्न पनि आवश्यक देखिन्छ। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने हो कि जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्ने हो कि भन्ने जस्ता सम्भावनाहरू पनि देखिन्छन्। हतारिएर नयाँ काममा हात नहाल्नुहोला। यदि अत्यावश्यक छन्, गर्नै पर्नेछ भने मातृपक्षको सरसल्लाह लिएर अथवा भनौँ आमालाई सम्झेर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ फल प्राप्त हुनेछ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्न सकिने खाले यो अवधि मान्न सकिन्छ। विशेषतः पारिवारिक सद्भाव कायम रहनेछ, परिवारजनसँग बसेर रमाइलो पल बिताउन पाउनुहुनेछ। सँगसँगै बौद्धिक कलाको प्रशंसा मिल्ने खाले समय पनि रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा लामो समयदेखि नबुझेका नजानेका कुराहरूलाई प्रयास पहल गर्दा बुझ्न र सिप सिक्न पनि सक्नुहुनेछ। परिवारजनका सदस्यहरूको विशेष साथ मिल्ने भएको हुनाले यो बेलामा कुनै पनि रोकिएका काम कार्य र नयाँ योजना छन् भने तिनलाई समेत अगाडि बढाउनु तपाईँको लागि लाभकारी र उन्नतिकारक बन्ने सम्भावना देखिन्छ। समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार मध्याह्नसम्मको अवधिमा काम गरेर देखाउने समय रहेको छ, अगाडि बढ्नुहोला। मङ्गलबार मध्याह्न पछाडि बिहिबारसम्मको अवधि कमजोर रहेको छ, हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला भने शुक्रबार र शनिबार यो दुई दिन क्रमशः काम बन्दै आउनेछन् र जस मिल्ने खाले अवधि मान्न सकिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण कर्कट राशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार मध्याह्नसम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मनस्तोषम तृतीयके भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ, धन सञ्चय गर्ने माहौल बन्नेछ। यो बेलामा विशेषतः तपाईँले अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। दूरदर्शी सोचाइ रहनेछ। बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले बन्नेछन्। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिनेछ। अनि व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरू धन सञ्चय गर्ने समय पनि रहेको छ। पहिला गरेको लगानीको आर्जन लिने खाले समय पनि मान्न सकिन्छ। कुल कुटुम्ब चेलीबेटीको सहयोगमा कुनै पनि काम कार्य थाल्नुभयो भने त्यसबाट आफ्नो पक्षमा पछिसम्म लाभ उठाउन पनि सक्नुहुनेछ। र यो बेलामा विशेषतः द्वितीय चन्द्रमा ग्रह छ। धन सञ्चय गर्ने, अचल वस्तुमा लगानी गर्ने अनि सम्झौता गर्ने, अगाडि बढ्ने खाले समय रहेको छ। तपाईँलाई नयाँ नयाँ धेरै अवसरहरूले पछ्याउँछन्, तर द्वितीय चन्द्रमा ग्रहका प्रभावले सामान्य शारीरिक आलस्यता, अल्छीपना, भोलि गर्छु भन्ने बानीले पाएको अवसर गुम्छन् कि भन्ने उत्तिकै चुनौती रहेको हुनाले यो बेलामा अल्छीपना त्यागेर जागरुक बन्न भने आवश्यक देखिन्छ। मङ्गलबार मध्याह्न पछाडि बिहिबारसम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले यो अवधि रहेको छ। तृतीय चन्द्रमा ग्रह भनेको पराक्रम भाव, त्यसकारणले पराक्रम र प्रसिद्धि कमाउने खाले समय पनि रहेको छ। तपाईँले गर्नुभएको काम कलाको प्रशंसा हुनेछ। मान्यजन, हाकिम वर्ग, नेतृत्व वर्गको विशेष साथ सहयोग प्राप्त हुने खाले यो अवधि पनि मान्न सकिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार, नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि जस मिल्ने खाले समय रहेको छ। यो बेलामा कुनै पनि नवीन कदम चाल्दाखेरिमा मान्यजन, हाकिम वर्ग, नेतृत्व वर्गको तपाईँलाई साथ सहयोग प्राप्त हुने खाले समय पनि मान्न सकिन्छ। सहोदरका व्यक्तिहरूको सहयोगमा कुनै पनि काम कार्य आरम्भ गर्नुभयो भने त्यसबाट पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ। सँगसँगै यो बेलामा दाजुभाइ बिचमा, साथीभाइ बिचमा केही खाले अमेल थियो अघिल्ला दिनहरूमा अथवा केही विवाद बढेको थियो भने ती अमेल र विवादहरू टुङ्गनेछन् र सम्बन्ध अझ प्रगाढ बन्ने खाले सम्भावना पनि देखिन्छ।
मन वचन कर्मको तालमेल मिल्नेछ। पराक्रम प्रसिद्धि कमाइनेछ। काम गरेर देखाउने खाले समय रहेको छ। नोकरीमा जिम्मेवारी बन्ने, व्यवसायमा आर्थिक लाभ हुने र अध्ययन अध्यापन क्षेत्रमा अभिरुचि बन्ने खाले अवधि पनि मान्न सकिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने तपाईको लागि अलिक कमजोर छ, किनभने तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह पुग्नेछ यो अवधिमा। यसका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो बेलामा धैर्यता देखाउन आवश्यक देखिन्छ। हतारिएर गरेको निर्णयले पछुताउनु पर्नेछ। आर्थिक नोक्सानी बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना छ। अनि लिएको जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानु पर्ने हो कि भन्ने चुनौती पनि उत्तिकै रूपमा देखिन्छ। त्यसकारणले नयाँ काम कार्यमा हात नहाल्नुहोला। अत्यावश्यक छन् भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ फल प्राप्त हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार मध्याह्नसम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। अल्छीपना त्यागेर जागरुक बन्न आवश्यक देखिन्छ। मङ्गलबार मध्याह्न पछाडि बिहिबारसम्मको अवधिमा काम गरेर देखाउने खाले समय रहेको छ। नयाँ काम कार्यको आरम्भ गर्नु उत्तम मानिन्छ भने शुक्रबार र शनिबार यो दुई दिन भने कमजोर छ। बोलीमा विचार पुर्याउनुहोला। सकेसम्म नयाँ काम कार्यको आरम्भ समेत नगर्नु नै उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण सिंह राशि हुनेजनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार मध्याह्नसम्मको अवधि विशेष उत्कृष्ट मान्न सकिन्छ, किनभने यो अवधिमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले समय रहेको छ। नेतृत्ववर्ग, हाकिम वर्ग, अग्रज व्यक्तिको प्रिय पात्र समेत बन्न सकिनेछ। यो बेलामा काम कार्यहरूलाई आफ्नो बहसमा राखेर अगाडि बढ्न सकिने सम्भावना पनि देखिन्छ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने, मन वचन कर्मको तालमेल मिल्ने, माङ्गलिक कृत्यमा सरिक हुन पाइने, मन त्यसै त्यसै रमाउनेछ। थालेका गरेका काम कार्यहरूले गति लिँदाखेरिमा अझ अगाडि बढ्नको लागि हौसला समेत थपिनेछ। विपरीत लिङ्गीको सहयोगमा कुनै पनि काम कार्य आरम्भ गर्नुभयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सकिनेछ। दाम्पत्य सुख, प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहने सङ्केत देखिन्छ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने सम्भावनालाई नकार्न सकिँदैन। यो समय तपाईँको लागि चौतर्फी उन्नति प्रगतिकारक समय रहेको छ। त्यसकारणले यो शुभ समयलाई तपाईँले बर्बाद नपार्नुहोला। नयाँ काम कार्य, थालेका काम कार्य अथवा कुनै पनि रोकिएका काम कार्य छन् भने तिनलाई क्रमशः अगाडि बढाउनुहोला, तपाईँ सफल बन्न सक्नुहुनेछ। मङ्गलबार मध्याह्न पछाडि बिहिबारसम्मको अवधि भने तपाईँको लागि मिश्रित फलदायी रहने सङ्केत देखिन्छ, किनभने यो अवधिमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले मनस्तोषम द्वितीयके भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। विशेषतः यो समयमा अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा यात्रामा निस्कन पाइनेछ। भोलिकै भरमा काम कार्यहरू सहज ढङ्गले बन्नेछन् अनि काम कार्यकै सिलसिलामा तपाईँले भ्रमणमा समेत समय व्यतीत गर्न पाउनुहुनेछ। नयाँ मित्र बनाउन पाउनुहुनेछ र यो बेलामा कुल कुटुम्ब चेलीबेटीको सहयोगमा कुनै पनि काम कार्य आरम्भ गर्नुभयो भने त्यसबाट समेत तपाईँको पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत देखिन्छ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहने खाले समय रहेको छ। घर परिवार सँगसँगै छरछिमेकमा केही खाले माङ्गलिक कृत्यको आयोजना हुने र त्यसमा तपाईँ पनि सरिक हुन पाउने सङ्केत देखिन्छ। यो समय तपाईँको लागि विशेष शुभ छ, तर द्वितीय चन्द्रमा ग्रहका प्रभावले सामान्य शारीरिक आलस्यता र अल्छीपना भने हाबी हुन्छ कि भन्ने सम्भावना छ। त्यसतर्फ भने विचार पुर्याउनु होला, अल्छीपना त्यागेर अगाडि बढ्नुहोला। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले यो अवधि रहेको छ। कृषि क्षेत्र, पशुपालन र श्रम मार्गबाट सकारात्मक परिणाम हात लाग्ने खाले अवधि पनि मान्न सकिन्छ। काम गरेर देखाउने खाले समय रहेको छ। सहोदरका व्यक्ति दाजुभाइ बीचमा अघिल्ला दिनहरूमा केही खाले अमेल थियो, वाद विवाद थियो, मनमुटाव थियो भने त्यो हटेर जानेछ र सम्बन्ध अझ प्रगाढ रहने सङ्केत समेत देखिन्छ। आत्मबल आत्मविश्वासमा बढोत्तरी हुनेछ। पराक्रम र प्रसिद्धि कमाउने खाले अवधि पनि मान्न सकिन्छ। यो समयमा गरेका थालेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। शैक्षिक क्षेत्रमा सफलता, नोकरीमा जिम्मेवारी बन्ने, व्यवसायमा तपाईँले गरेको लगानीबाट पछिसम्म लाभ उठाउन सकिने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबारसम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनुहोला। मङ्गलबार मध्याह्न पछाडि बिहिबारसम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। निरन्तर लाग्दा ढिलै भए पनि सकारात्मक परिणाम मिल्नेछ भने शुक्रबार र शनिबार यो दुई दिन काम गरेर देखाउने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण कन्या राशि हुनेजनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार मध्याह्नसम्मको अवधि तपाईँको लागि अलि कमजोर मान्नु पर्दछ, किनभने तपाईँको राशिबाट बाह्रौँ भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। कता कता हानि नोक्सानी बेहोर्नु पर्ने हो कि भन्ने सङ्केत यसले दृष्टिगत गरिरहेको छ। त्यसकारणले फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। अनावश्यक काम कार्यमा समय व्यतीत गरिने, आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने हुन् कि भन्ने सम्भावना छ। क्रमबद्ध रूपमा पूर्व तयारी, पूर्व योजना टिपोट गरेर अगाडि बढ्ने बानीको विकास गर्न आवश्यक देखिन्छ। यो बेलामा स्वास्थ्य पनि कमजोर बन्छ कि भन्ने सम्भावना छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। अरू व्यक्तिको लय लय उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। अरू व्यक्तिको उक्साटमा नलाग्नुहोला। यो बेलामा नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता, यो चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। होइन भने यो बेलामा व्यर्थको विवादमा परिने, व्यर्थको फुर्मास हुने, खर्च धन रकम खर्च हुने, सञ्चित धन रकम र व्यर्थको विवादमा पर्न सकिने र मान्यजन अग्रज व्यक्तिहरूसँग समेत मनमुटाव बन्ने भएको हुनाले सजग संयम रहेर थोरै काम कार्य गर्नुहोस्, तर नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नुहोला। नयाँ काममा हात नहाल्नुहोला। मङ्गलबार मध्याह्न पछाडि बिहिबारसम्मको अवधिमा तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको सहयोगमा कुनै पनि काम कार्य थाल्नुभयो भने त्यसबाट आफ्नो पक्षमा धेरै लाभ उठाउन सक्नुहुनेछ र ती व्यक्तिहरूको सरसहयोगमा काम कार्य थाल्नु तपाईँको लागि लाभकारी बन्न पनि सक्दछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। प्रेमी जोडी भएर, दम्पति भएर कतै नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाउनुहुने सङ्केत देखिन्छ। विशिष्ट व्यक्तिसँग, अग्रज व्यक्तिसँग, मान्यजनसँग सहकार्य गर्न पाइने खाले अवधि पनि मान्न सकिन्छ। सोचे अनुरूप काम कार्यहरू अगाडि बढाउन सकिनेछ। काम कार्य गर्ने हौसला थपिनेछ। यो बेलामा शैक्षिक क्षेत्रमा थोरै समय छुट्याउनुहोला। अरू बाहिरी मनोरञ्जन र खुसीलाई हेर्दा अध्ययनलाई समय नपुग्ने हो कि भन्ने सम्भावना छ, त्यसकारणले समय छुट्याउनुहोला। नोकरीमा जिम्मेवारी बढ्नेछ, व्यवसाय फस्टाउनेछ भने यो बेलामा स्वास्थ्य अवस्था पनि ठिकठाकै रहने सङ्केत देखिन्छ। पाएका कुनै पनि जिम्मेवारीहरूलाई साँचेर नराख्नुहोस्, ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै लाभकारी हुनेछ। साताको अन्तिम चरण यानि कि शुक्रबार शनिबार यो दुई दिन तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। अचल वस्तुमा गर्नुभएको लगानीबाट शान्ति र खुसियाली छाउने खाले समय पनि रहेको छ। कुल कुटुम्ब चेलीबेटीको सहयोगमा कुनै पनि काम कार्य थाल्नुभयो भने त्यसबाट पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ। बोलीमा जादु रहने खाले समय रहेको छ। बोलीकै भरमा काम कार्यहरू बन्नेछन्। बोलीको प्रभाव रहनेछ। अचल वस्तुबाट सकारात्मक परिणाम मिल्नेछ र यो बेलामा तपाईको कामकलाले देश देशान्तरसम्म त्यसले चर्चा पाउने र धेरै व्यक्तिहरू तपाईको समर्थनमा जुट्ने सम्भावना देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि द्वितीय चन्द्रमा ग्रहका प्रभावले सामान्य शारीरिक आलस्यता र अल्छीपना भने हाबी हुन्छ कि भन्ने सम्भावना छ। त्यसलाई त्यागेर जागरुक बन्न आवश्यक देखिन्छ। समग्रतामा हेर्दा तपाईँ तुला राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार मध्याह्नसम्मको अवधि कमजोर छ। फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला, खर्चको मात्रा कटौती गर्नुहोला। मङ्गलबार मध्याह्न पछाडि बिहिबारसम्मको अवधि भने सर्व प्रकारले शुभकारक समय रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ भने शुक्रबार र शनिबार यो दुई दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण तुला राशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार मध्याह्नसम्मको अवधिमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा नयाँ ठाउँको अवलोकन भ्रमणमा समेत निस्कन पाइनेछ। व्यवसाय फस्टाउनेछ। लामो समयदेखि गुमेको धन रकमलाई प्रयास पहल गर्दा यो अवधिमा उठाउन पनि सक्नुहुनेछ। आत्मीय जनसँगको भेटले मन प्रफुल्लित बन्नेछ। थालेका गरेका काम कार्यहरूबाट धेरै व्यक्तिलाई प्रभावित र आफूलाई पनि आर्थिक लाभ हुने खाले समय रहेको छ। सँगसँगै आकर्षण शक्ति बन्नेछ। प्रेमी जोडी भएर, दम्पति भएर कुनै नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा निस्कने योजना बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने खाले समय रहेको छ। नवीन प्रेम प्रस्तावको योग समेत यो बेलामा देखिएको छ। विशेषतः नोकरीमा जिम्मेवारी बढ्नेछ। व्यवसायमा आफ्नो गरिरहेका काम कार्यका अलावा नयाँ योजना र नयाँ सम्झौता गर्ने खाले समय रहेको छ। अध्ययनलाई समय छुट्याउनु होला। आर्थिक लाभलाई हेर्दा अध्ययन कमजोर बन्छ कि भन्ने सम्भावना हो, होइन भने यो समय सर्व प्रकारले खुसियाली छाउने र अगाडि बढ्ने खाले समय रहेको छ। मङ्गलबार मध्याह्न पछाडि बिहिबारसम्मको अवधि भने तपाईँको लागि अलि सजग संयम रहनुपर्ने कमजोर समय मान्नु पर्दछ, किनभने यो अवधिमा तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। धेरै मेहनत गर्यो, ठुलो लगानी गर्यो, तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले आफ्नो स्वास्थ्यको समेत विचार पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरू व्यक्तिको उक्साटमा समेत नलाग्नुहोला। यो बेलामा धैर्यता देखाउन आवश्यक देखिन्छ। मान्यजन, अग्रज व्यक्ति, हाकिम वर्गको साथ सहयोग लिएर अगाडि बढ्नु तपाईँको लागि लाभकारी बन्न पनि सक्दछ र धैर्यता देखाउन आवश्यक देखिन्छ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्। सँगसँगै यो बेलामा बेकाममा समय व्यतीत हुने, आफ्ना महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने यो खाले समय रहेको हुनाले पूर्व तयारी, पूर्व टिपोटका साथ आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। समय केही कमजोर र सजग संयम रहनुपर्ने रहेको हुनाले यो बेलामा नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यी चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने तपाईँको लागि अति उत्कृष्ट मान्न सकिन्छ, किनभने यो दुई दिन तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आइपुग्नेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ।
श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका तपाईले निर्वाह गर्न पनि पाउनुहुनेछ। बोलीकै भरमा काम कार्यहरू सम्पन्न हुनेछन्। बोलीमा प्रभाव रहने खाले समय पनि रहेको छ। विपरीत लिङ्गीको सहयोगमा थालेका गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। दम्पति भएर, प्रेमी जोडी भएर नयाँ ठाउँको अवलोकन भ्रमणमा समेत निस्कन पाउनुहुनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्था सामान्य रहनेछ। नोकरीमा जिम्मेवारी बन्नेछ। व्यवसाय फस्टाउने खाले अवधि पनि मान्न सकिन्छ। समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार मध्याह्नसम्मको अवधिमा आर्थिक गतिविधिलाई चलायमान बनाउने र आर्थिक उन्नति प्रगतिकारक समय मान्न सकिन्छ। मङ्गलबार मध्याह्न पछाडि बिहिबारसम्मको अवधि भने कमजोर रहेको छ। अनावश्यक काम कार्यमा समय व्यतीत नगर्नुहोला। आफ्ना योजनाहरूलाई नै अगाडि बढाउनु राम्रो हुन्छ भने शुक्रबार शनिबार यो दुई दिन पुनः सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ वृश्चिक राशि हुनेजनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार मध्याह्नसम्मको अवधिमा तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन् भने बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न समेत सक्नुहुनेछ। कार्यक्षेत्रमा केही खाले अदल बदलको प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने यो अवधिमा पुनः प्रयास गर्नुहोला, तपाईँ सफल बन्न समेत सक्नुहुनेछ। सँगसँगै नेतृत्व वर्ग, हाकिम वर्गको साथ सहयोग प्राप्त हुने खाले अवधि पनि रहेको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा समेत बस्न सक्नुहुनेछ, पाउनुहुनेछ। यो अवधिमा तपाईँको कार्यक्षेत्रमा विशेष उन्नति प्रगति र हाकिम वर्ग नेतृत्व वर्गले तपाईँलाई विश्वास गर्नेछन्। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ र त्यस्तै यो बेलामा विशिष्ट व्यक्तिसँग, ठुला व्यक्तिहरूसँग सहकार्य गर्न पाइने, मित्रता गाँसिने, जसका कारणले पुनः रोकिएर रहेका काम कार्यहरूलाई समेत अगाडि बढाउनको लागि मद्दत पुग्नेछ, सहजता हुनेछ। ती काम कार्यहरूमा समेत तपाईँले सफलता हासिल गर्न सक्नुहुनेछ। त्यस कारणले पनि यो अवधिमा कुनै पनि काम कार्यको जिम्मेवारी प्राप्त भयो भने त्यसलाई ग्रहण गर्ने र अगाडि बढ्ने गर्नु नै तपाईँको लागि लाभकारी बन्न सक्दछ। मङ्गलबार मध्याह्न पछाडि बिहिबारसम्मको अवधिमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। तपाईँले जति दुःख गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा समेत बस्न सक्नुहुनेछ। यो बेलामा प्रेमी जोडी भएर, दम्पति भएर कुनै नयाँ ठाउँको अवलोकन भ्रमणमा निस्कने योजना बनाउनु भएको छ भने त्यो समेत सफल बन्ने खाले समय रहेको छ। व्यावसायिक काम कार्यको सिलसिलामा नयाँ ठाउँको यात्रा समेत हुने सम्भावना देखिन्छ। छोटो छरितो रमाइलो यात्राको योग यो बेलामा महत्त्वपूर्ण रहेको देखिन्छ। सँगसँगै तपाईलाई यो बेलामा खुसीका खबर सुन्न पाइने अवधि पनि मान्न सकिन्छ र तपाईले आश मारेर बसेका काम कार्यहरूले समेत एकाएक गति लिँदाखेरिमा आश्चर्य लाग्नेछ। काम गर्ने हौसला थपिनेछ, खुसियाली थाउनेछ, पारिवारिक सद्भाव कायम रहनेछ। यो बेलामा अध्ययनलाई अलिकति समय छुट्याउनु होला। आर्थिक लाभ र मनोरञ्जनमा भुल्दा अध्ययन कमजोर बन्ने हो कि भन्ने सम्भावना हो, होइन भने आर्थिक क्षेत्रमा उन्नति, नोकरीमा जिम्मेवारी बन्ने, पारिवारिक सद्भाव कायम रहने र मनोरञ्जनात्मक समारोहमा समेत उपस्थित हुन पाइने खाले अवधि रहेको छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने तपाईँको लागि अलिक कमजोर मान्नु पर्दछ, किनभने यो अवधिमा तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसको प्रभावले गर्नाले द्वादशी केवलम क्षति भन्ने फल मिल्नेछ। तपाईँले मरिमेटी काम गर्यो, त्यसको जस र त्यसको आर्जन भने अरू व्यक्तिले पाउनेछन्।
तपाईलाई यो बेलामा अलि बढी दुःख गर्नुपर्ने खाले, कष्ट गर्नुपर्ने खाले समय रहेको हुनाले नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। आफ्ना पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नुहोला। तपाईको बोलीको गलत अर्थ लगाउन सक्दछन्। बोली वचन व्यवहारमा समेत संयम सजग रहन आवश्यक देखिन्छ। यो बेलामा धैर्यता आवश्यक देखिन्छ। हतारिएर कुनै पनि निर्णय नलिनुहोला। आफ्ना नियमित बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता, यो चिजलाई रोक्नु नै उपयुक्त हुन्छ। समग्रतामा हेर्दा तपाईँ धनुराशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार मध्याह्नसम्मको अवधिमा कार्यक्षेत्रमा नयाँ परिवर्तन ल्याउने खाले समय रहेको छ। मङ्गलबार मध्याह्न पछाडि बिहिबारसम्मको अवधिमा आर्थिक क्षेत्रमा विशेष उन्नति प्रगतिकारक समय रहेको छ। नयाँ लगानी र सम्झौता गर्नुहोला भने शुक्रबार र शनिबार यो दुई दिन कमजोर रहेको छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नु नै उपयुक्त हुन्छ। यही अनुरूप तपाईँले नयाँ कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण धनुराशि हुनेजनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिबाट नवम भाव यानि कि 9 राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक कृत्यमा सरिक हुन पाइनेछ। सामाजिक काम कार्य, धार्मिक काम कार्यको तपाईँले नेतृत्व गर्ने अवसर समेत जुट्नेछ। सँगसँगै यो बेलामा व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक काम कार्य गतिविधिको नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय पनि रहेको छ। तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने खाले अवधि समेत मान्न सकिन्छ। यो बेलामा सद्विचारको उदय हुनेछ भने सद् व्यक्तिसँग सङ्गत गरिने खाले अवधि पनि मान्न सकिन्छ। धर्म दर्शन अध्यात्मतर्फ जागृति रहनेछ, खोज गर्न मन लाग्नेछ। सँगसँगै यो बेलामा आफ्ना व्यक्तिगत काम कार्यलाई तपाईँले ठिकठिकै अगाडि बढाए पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्वले गर्नाले धेरै व्यक्तिको प्रशंसा र सम्मानको पात्र समेत तपाईँ बन्न सक्नुहुनेछ। नवम भावको चन्द्रमा ग्रह छ। सामान्य शारीरिक आलस्यता र पहिला भएको स्वास्थ्य कमजोरी क्रमशः रिकभर हुँदै जाने समय रहेको हुनाले यो बेलामा स्वास्थ्यमा भने विचार पुर्याउनु होला, खानपानमा ध्यान दिनुहोला, समय तालिका बनाएर आफ्ना काम कार्यलाई अगाडि बढाउन आवश्यक देखिन्छ। मङ्गलबार मध्याह्न पछाडि बिहिबारसम्मको अवधिमा तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न समेत सक्नुहुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई समेत अगाडि बढाउन सकिने खाले यो अवधि मान्न सकिन्छ। मान्यजनसँग, हाकिमवर्गसँग, पितासँग केही खाले खटपट थियो अघिल्ला दिनहरूमा भने पनि यो अवधिमा सम्बन्ध प्रगाढ रहने र ती व्यक्तिहरूको नजिकको पात्र, विश्वासको पात्र तपाईँ बन्न पनि सक्नुहुनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ। त्यसबाट तपाईँले अरू व्यक्तिलाई खुसी पनि तुल्याउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिँदा पुराना रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउनको लागि समेत ती व्यक्तिहरूको साथ सहयोग तपाईँलाई प्राप्त हुने खाले समय रहेको छ। विशेषतः नोकरीमा लाग्ने व्यक्तिहरू कार्यक्षेत्रमा केही अदल बदलको प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने पनि यो अवधिमा प्रयास पहललाई जारी राख्नुहोला, तपाईँ सफल बन्न पनि सक्नुहुनेछ। समग्रतामा आर्थिक क्षेत्र विशेष तपाईँको लागि शुभ नै मान्नुपर्दछ। लगानीका अवसरहरू मिल्नेछन्, नोकरीमा जिम्मेवारी बढ्नेछ अनि अध्ययन अध्यापन क्षेत्रमा खोजमूलक अध्ययन रहनेछ। यो समय उन्नति प्रगतिकारक समय नै मान्नु पर्दछ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले यो अवधि रहेको छ। तपाईँको काम कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्ने खाले अवधि पनि मान्न सकिन्छ। प्रेमी जोडी भएर, दम्पति भएर कतै नयाँ ठाउँमा घुमफिरमा निस्कने योजना बनाइरहनु भएको छ भने तपाईँ सफल बन्न पनि सक्नुहुनेछ। कृषि क्षेत्र, पशुपालन, श्रम मार्गबाट विशेष मनज्ञ नाफा कमाउन सकिने खाले समय पनि रहेको छ। नयाँ टेक्निकको प्रयोगले गर्नाले व्यवसायमा आयदरमा समेत वृद्धि विकास भएर जाने खाले अवधि मान्न सकिन्छ। यो बेलामा कुनै पनि नवीन लगानीको अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला, त्यसलाई ग्रहण गर्नु नै उत्तम हुनेछ। समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार मध्याह्नसम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। निरन्तर लाग्दा ढिलै भए पनि सकारात्मक परिणाम मिल्नेछ। मङ्गलबार मध्याह्न पछाडि बिहिबारसम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। नोकरीमा उन्नति मान्न सकिन्छ भने शुक्रबार शनिबार यो दुई दिन आर्थिक क्षेत्रमा विशेष उन्नति प्रगतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण मकर राशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार मध्याह्नसम्मको अवधिमा तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले नकारात्मक ऊर्जा बढ्ने खाले समय रहेको छ। नकारात्मकतालाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। अरू व्यक्तिको उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइने हो कि अथवा कमाएको इज्जतमा के आँच आउने हो कि भन्ने सम्भावना छ। त्यसकारणले अरूको उक्साटमा नलाग्नुहोला, फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्, बोलीमा विचार पुर्याउनुहोला। यो बेलामा धैर्यता देखाउन समेत आवश्यक देखिन्छ। अरूले के भन्छन् भन्दा पनि आफ्नो जिम्मेवारीबाट पछि नहट्नुहोला। तपाईँले आफ्ना नियमित क्रियाकलापमा बढी जोड दिनुहोला। सकेसम्म नयाँ काम कार्यमा हात नहाल्नु नै उपयुक्त हुन्छ। यो अलिकति अब्जसिलो समय रहेको हुनाले बोलीमा लगाम लगाउनुहोला अनि काम कार्य थाल्दाखेरिमा आफूले नै नेतृत्व गर्छु भन्नुभन्दा पनि अरूलाई छाडिदिनुहोला, सहयोगी लिएर अगाडि बढ्नुहोला। मान्यजन अग्रज व्यक्तिसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। तपाईँको कठोर बोलीका कारणले गर्नाले आफ्ना आफन्तजन र सहयोगीसँग समेत केही खाले विवाद पर्ने हो कि भन्ने सम्भावना छ। यी कुराहरूलाई सजगता संयमताका साथ हेर्नुहोला। मङ्गलबार मध्याह्न पछाडि बिहिबारसम्मको अवधिमा तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक कृत्यमा सरिक हुन पाइने खाले समय रहेको छ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहने खाले समय रहेको छ। विशेषतः यो बेलामा कुल कुटुम्ब चेलीबेटीको सहयोगमा कुनै पनि काम कार्य आरम्भ गर्नुभयो भने त्यसबाट पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ। आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले समय पनि रहेको छ। यो बेलामा तत्कालै प्रतिफल नखोज्नुहोला। तपाईँले यो बेलामा थालेका गरेका काम कार्यबाट दीर्घकालीन रूपमा तपाईँलाई लाभ उठाउन सकिने समय रहेको हुनाले तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य पनि नबन्नुहोला। यो बेलामा पैतृक सम्पत्तिको उपयोग गर्न पाइने खाले अवधि पनि मान्न सकिन्छ। पिताको सहयोगमा, अग्रज व्यक्तिको सहयोगमा कुनै पनि काम कार्य आरम्भ गर्नुभयो भने त्यसबाट पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ। सद्बुद्धि प्राप्तिको योग समेत मान्न सकिन्छ। अघिल्ला दिनहरूमा रहेको नकारात्मकता हटेर जानेछ र सकारात्मक ऊर्जा प्राप्त हुने खाले समय पनि रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि नवमेश चन्द्रमा ग्रह छ। सामान्य शारीरिक आलस्यता र अघिल्ला दिनहरूमा रहेको स्वास्थ्य कमजोरीले यो अवधिमा पनि केही खाले नकारात्मक प्रभाव पार्ने हो कि भन्ने सम्भावना छ। स्वास्थ्यको भने ख्याल गर्नुहोला। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट दशम भाव यानि कि कर्म भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा काम कार्यहरू गर्ने अठोटका साथ अगाडि बढ्न सक्नुहुनेछ र यो बेलामा अग्रज व्यक्ति मान्यजनको साथ सहयोग भरपूर रूपमा प्राप्त गर्नुहुनेछ। र शुक्रबार र शनिबार यो दुई दिन कार्यक्षेत्रमा नयाँ परिवर्तन ल्याउने सोचमा हुनुहुन्छ भने प्रयास पहल गर्नुहोला। तपाईँले सोचे अनुरूपको परिवर्तन आउनेछ।
नेतृत्ववर्ग, हाकिम वर्गको प्रिय पात्र बन्न सक्नुहुनेछ। नयाँ योजनालाई अगाडि बढाउँदा साथ समर्थन अन्य व्यक्तिको समेत प्राप्त हुनेछ। पिताको सहयोगमा कुनै पनि काम कार्य आरम्भ गर्नुभयो भने त्यसबाट तपाईलाई सफलता मिल्नेछ। यो समयमा काम गरेर देखाउने खाले समय रहेको छ। नोकरीमा उन्नति प्रगतिको सम्भावना पनि देखिन्छ। पाएको अवसरलाई ग्रहण गर्नुहोला। समग्रतामा हेर्दा कुम्भ राशि हुने जनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार मध्याह्नसम्मको अवधि कमजोर छ। यो बेलामा नयाँ योजना, नयाँ काम कार्यको आरम्भ उपयुक्त देखिँदैन। मङ्गलबार मध्याह्न पछाडि बिहिबारसम्मको अवधि क्रमशः सुधारोन्मुख रहनेछ र मिश्रित फलदायी समय पनि मान्न सकिन्छ भने शुक्रबार र शनिबार यो दुई दिन विशेष उत्कृष्ट छ। कार्यक्षेत्रमा नयाँ परिवर्तन ल्याउन सकिने, नयाँ काम कार्यको आरम्भ गर्ने खाले अवधि रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण कुम्भ राशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुने जनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार मध्याह्नसम्मको अवधिमा तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको सहयोगमा कुनै पनि काम कार्य थाल्नुभयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाउनुहुनेछ। प्रियजनसँगको भेटले मन प्रफुल्लित रहनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्था सामान्य बन्दै आउनेछ र यो बेलामा तपाईँलाई त्यसै त्यसै मन खुसी रहने खाले अवधि पनि मान्न सकिन्छ। तपाईँले आश मारेर बसेका काम कार्यहरूले गति लिनेछन्। माङ्गलिक कृत्यमा सरिक हुन पाउनुहुनेछ। घर परिवारमा खुसियाली छाउनेछ र यो बेलामा दूरदर्शी सोचाइरहने र बनाएका योजनाबाट पछिसम्म लाभ समेत उठाउन सकिने भएको हुनाले कुनै पनि नयाँ अवसर प्राप्त भयो भने त्यसलाई ग्रहण गर्नुहोला। अध्ययन अध्यापन क्षेत्रमा थोरै समय छुट्याउनुहोला, त्यही नै तपाईँको लागि विशेष रहन सक्दछ। नोकरीमा जिम्मेवारी बढ्नेछ, व्यवसाय फस्टाउनेछ, नयाँ ठाउँको घुमफिर अवलोकनमा निस्कन पाइनेछ। नवीन प्रेम प्रस्तावको योग समेत यो बेलामा देखिएको छ। तर मङ्गलबार मध्याह्न पछाडि बिहिबारसम्मको अवधि भने तपाईँको लागि कमजोर रहेको छ, किनभने यो अवधिमा तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन्छन् कि भन्ने सम्भावना छ, त्यसकारणले गोपनीयतामा समेत विचार पुर्याउनुहोला। यो बेलामा धैर्यता आवश्यक देखिन्छ। अरू व्यक्तिले के भन्छन् भन्दा पनि आफ्नो जिम्मेवारीबाट पछि नहट्नुहोला र सँगसँगै स्वास्थ्य कमजोर रहने र आफ्ना गर्दै गरेका काम कार्य पनि छाड्नुपर्ने अवस्था आउने हो कि भन्ने सम्भावना छ। आफ्नो स्वास्थ्यको विशेष विचार पुर्याउनुहोला। यो बेलामा व्यर्थको काम कार्यमा समय व्यतीत गरिने र आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने हुन् कि भन्ने सम्भावना छ, त्यसकारणले त्यसतर्फ समेत विचार पुर्याउनुहोला। यो बेलामा तपाईँले हतारिएर नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो नगर्नुहोला। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। यो बेलामा आफ्नै भन्नेले पनि धोका दिन सक्दछन्, विश्वास गरेका व्यक्तिले विश्वासघात गर्न सक्दछन् अनि साँचेर राखेको काम कार्य त्यो आफ्नै थाप्लामा पुनः आउनेछ र समस्या झेल्नुपर्ने सम्भावना देखिएको हुनाले तपाईँ धैर्यतापूर्वक अगाडि बढ्नुहोला। शुक्रबार र शनिबार यो दुई दिन भने तपाईँको लागि क्रमशः सुधारोन्मुख बन्नेछ, किनभने यो अवधिमा तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध क्रमशः घनिष्ठ बन्दै आउनेछ। सँगसँगै यो बेलामा आफ्ना व्यक्तिगत र सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने खाले समय पनि मान्न सकिन्छ। ठुला व्यक्तिहरू तपाईँको कामकला देखेर प्रभावित बन्नेछन्। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ।
धार्मिक यात्राको अवसर समेत नजुट्ला भन्न सकिँदैन। यो समय तपाईँले काम गर्ने देखाउने समय छ। सामान्य शारीरिक आलस्यता, अल्छीपना, अघिल्ला दिनहरूको स्वास्थ्य कमजोरीको कारणले त्यो देखिन सक्दछ। त्यसलाई त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबारसम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। नयाँ काम कार्यमा हात हाल्नु, अगाडि बढ्नु उत्तम मानिन्छ। मङ्गलबार मध्याह्न पछाडि बिहिबारसम्मको अवधि कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला भने शुक्रबार र शनिबार यो दुई दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। निरन्तर लाग्दा ढिलै भए पनि सकारात्मक परिणाम मिल्नेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईँलाई यो साप्ताहिक राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै नयाँ भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नु।